प्रचण्डको कार्यकर्तालाई निर्देशन, चुनावमा धाधली हुन थाले ठोक्नुहोस्। वरिष्ठ रुसी सञ्चारकर्मी भन्छिन्, आफ्नै देशसँग लाज लागिरहेको छ, युक्रेनसँग घुँडा टेकेर माफी चाहन्छु।
भीम रावलप्रति प्रधानमन्त्री देउवाको आक्रोश। ओली सरकारले संसदमा पेश गरेको एमसीसी प्रस्ताव आफूहरूले पारित गरेको भनाई। बीपीका बारेमा राजद्रोही राजनेता नामक डकुमेन्ट्री तयार। बीपीले चालेका कदमको पूर्व प्रधानमन्त्री झलनाथद्वारा प्रशंसा।
एमसीसीको भ्रम चिर्न काङ्ग्रेसले बनायो 48 पृष्ठको पुस्तिका। स्थानीय तहमा बाँड्ने तयारी। 27 वर्ष अघिको भ्रष्टाचार बिउतिँदै अख्तियार। मरिसकेको मान्छे विरुद्ध पनि मुद्दा दायर। एलिजाको जोडी हुन मानेनन् कुन्साङ। घुइँचो टिम तनावमा। ऋचा शर्मा अभिनीत फिल्म कोसितको पोस्टर सार्वजनिक।
हलो चुनाव चिन्ह नदिए स्थानीय निर्वाचन बहिष्कार गर्ने लिङदेनको चेतावनी। राष्ट्रियताका सवालमा पार्टीले कसैसँग सम्झौता नगर्ने भनाई।
प्रकाश सपुतको पीरगीतमा प्रचण्डको लाजमर्दो अभिव्यक्ति। मध्य प्रदेश सरकार विरुद्धको रिटमाथि चैत 8 गते छलफल हुने।
प्रधान न्यायाधीश राणा विरुद्धको महाअभियोग पारित गर्न मानवाधिकार तथा शान्ति समाजको माग। न्यायालय शुद्धिकरणका लागि विशेष पहल थाल्न आग्रह।
ड्राइभिङ लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालका लागि बन्द। भेरी नदीमा बेपत्ता 4 बालिका अझै भेटिएनन्, फर्कियो गोताखोर।
कर्णालीका 3 नगरपालिका अझै विद्युत पहुँच बाहिर, पुरै प्रदेश विद्युतीकरण हुन 2 वर्ष लाग्ने। श्रीमानको हत्याको आरोपमा नवलपरासीमा एक महिला पक्राउ। बन्चरोको प्रहारले घाइते भएका श्रीमानको उपचारका क्रममा मृत्यु। गत वर्ष घाटामा रहेको सोल्टी होटलले 6 महिनामा कमायो 5 करोड नाफा, प्रति सेयर आम्दानी 58 पैसा। कोरिया जाने इच्छुकका लागि भाषा परीक्षाको आवेदन खुल्ला। कृषि तथा पशुपालन र उत्पादन क्षेत्रका लागि छुट्टा छुट्टै परीक्षा हुने। चीनको थप एक सहरमा लकडाउन घोषणा। दुई देशमा कोरोनाको नयाँ भेरिएन्ट डेल्टा क्रोम फेला।
स्थानीय तह निर्वाचनमा 4000 मतदान केन्द्र थप हुँदै। चीनलाई अमेरिकाको चेतावनी, प्रतिबन्ध सहज हुने गरी रुसलाई सहयोग गरी परिणाम भोग्नुपर्छ।
युक्रेनी शरणार्थीलाई आश्रय दिनेलाई भत्ता दिने बेलायत सरकारको घोषणा। योजनाबाट हजारौं शरणार्थीहरू लाभान्वित हुने मन्त्री गोपको विश्वास। रुसले चीनसँग सैन्य र आर्थिक सहायता मागेको अमेरिकी अधिकारीको दावी। चीन हालसम्म तटस्थ।
जसपा सांसद प्रदीप यादवको कारबाही पार्टीले गरे फुकुवा। श्रम मन्त्री खाडी तथा अफ्रिकी मुलुकको भ्रमणमा।
र U19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। तालिका अनुसार प्रतियोगिता चैत 6 देखि 11 गतेसम्म हुने।
दर्शकवृन्दहरू नमस्कार, राङ्सा संसारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राङ्सा मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्तिमसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ र कुन जिल्ला कुन देश यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी दिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। समाचारको सुरुमा ड्राइभिङ लाइसेन्सको नयाँ आवेदन अनिश्चितकालका लागि बन्द। सरकारी अकर्मण्यताले सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको वितरण प्रणाली आवेदन अनिश्चितकालका लागि बन्द भएको छ। सोमबार एक सूचना जारी गर्दै यातायात व्यवस्था विभागले चैत 1 गतेदेखि अर्को सूचना नभएसम्मका लागि नयाँ निवेदन नलिने जानकारी गरेको हो। विभागका प्रवक्ता लोकनाथ भूषालले हालसम्म निवेदकको परीक्षा यथासक्दो छिटो टुङ्ग्याउनु पर्ने भएकोले यस्तो कदम चालेको बताएका छन्। अहिले विभाग र विभिन्न प्रदेश अन्तर्गत रहेका लाइसेन्स कार्यालयहरूले समयमै सही तरिकाले परीक्षा गर्न नसक्दा सवारी लाइसेन्सको आवेदन, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, ट्रायल र लाइसेन्स छपाएर वितरणसम्मका सबै काम सरकारको बसभन्दा बाहिर पुगेको छ। यसअघि कोरोनाको कारण देखाएर लामो समय आवेदन रोकेको कारण नयाँ चालकहरू समस्यामा थिए। छबन्दा बन्द गरेर गत 9 कार्तिकदेखि लाइसेन्सको आवेदन लिन थाले पनि प्रक्रियामा प्रवेश गरेकाहरूले पनि 3 वर्षसम्म पछिको मात्रै परीक्षाको मिति पाएपछि अन्यलमा थिए। लाइसेन्सको परीक्षा सुरु गरेको कार्यकालको प्रतीक्षा सूचीमा रहेको चाप छिटो घटाउने गरी कुनै पहल कदमी लिएका छैनन्। नियमित शैलीमा परीक्षा लिइरहेका छन्। चैत 2076 पछि झन्डै 2077 पुससम्म अनुमति पत्र बन्द गरेर खुलेकोले अनलाइन प्रणालीमा चाप उच्च थियो। यति बेला अनलाइन फारम लिन थाल्दा विभागले निश्चित समय बिहान 6 बजेदेखि मात्रै भर्नुपर्ने व्यवस्था गरेको थियो। निश्चित समय मात्र दिँदा अनलाइन सिस्टममा एकैपटक धेरै व्यक्ति आउँदा सिस्टम डाउन भएर धेरै सेवाग्राहीले फारम भर्न सकेका थिएनन्।
76 चैतदेखि कोभिड-19 का कारण सरकारले पहिलो पटक नयाँ चालक अनुमति पत्रको आवेदन लिने काम स्थगित गरेको थियो। कोभिड-19बाट सुरक्षित हुँदै 2077 असारदेखि कार्यालय खुले पनि नयाँ चालक अनुमति पत्र सेवा अवरुद्ध थियो। कार्यालयले चालक अनुमति पत्र वितरण नवीकरण जारी राखे पनि कार्यालयमा भिड हुने भन्दै नयाँ अनुमति पत्र सेवा अवरुद्ध गरेको थियो। त्यसै कारण सरकारले भिजिट मिति दिने गरी जति पनि फारम भर्न सकिने व्यवस्था गर्यो। त्यसपछि भने आवेदनको चाङ लाग्न थालेको थियो। त्यही अवस्थामा फेरि वैशाख 16 गतिदेखि महामारीको दोस्रो लहरका कारण अनलाइन फारम भर्न बन्द गरेको थियो, जुन कार्तिक महिना मात्रै खुलेको थियो।
कोरियन भाषा परीक्षाका लागि आउँदो चैत्र 14 गतेदेखि 21 गतेसम्म आवेदन दर्ता गर्न पाइने भएको छ। कोरियामा गएर काम गर्न इच्छुक नेपालीका लागि इपिएस कोरिया शाखाले भाषा परीक्षाको आवेदन खुलाउन लागेको हो। जसअनुसार कृषि तथा पशुपालन र उत्पादन क्षेत्रका लागि छुट्टा छुट्टै परीक्षा हुने गरी तालिका सार्वजनिक भएको छ। कृषि तथा पशुपालन क्षेत्रका लागि आउँदो वैशाख 26 देखि जेठ 13 गतेसम्म पहिलो चरणको र जेठ 24 गतेदेखि असार 16 गतेसम्म दोस्रो चरणको भाषा परीक्षा हुनेछ। यस्तै उत्पादन क्षेत्रका लागि पहिलो चरणमा असार 20 गतेदेखि भाद्र 10 गतेसम्म र दोस्रो चरणमा भाद्र 16 गतेदेखि असोज 20 गतेसम्म भाषा परीक्षा हुने इपिएस शाखाले जनाएको छ। यस्तै सिप परीक्षणका लागि कृषि तथा पशुपालन क्षेत्रका लागि पहिलो चरणमा वैशाख 26 गतेदेखि जेठ 13 गतेसम्म र दोस्रो चरणमा जेठ 24 गतेदेखि असार 16 गतेसम्म मिति तोकिएको छ। उत्पादन क्षेत्रको सिप परीक्षण पहिलो चरणमा असार 20 गतेदेखि भाद्र 10 गतेसम्म र दोस्रो चरणमा भाद्र 16 गतेदेखि असोज 20 गतेसम्म हुनेछ। 18 वर्ष पूरा भई 39 वर्ष ननागेका नेपाली नागरिकले आवेदन दिन सक्ने इपिएस कोरिया शाखाले जनाएको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा धाधली हुन थाले कार्यकर्तालाई ठोक्न निर्देशन दिएका छन्। चुनावमा धाधली हुन थाले ठोक्नुहोस्, नठोक्नेलाई मलाई पनि माथि हेप्छन्, तपाईहरूलाई पनि हेपिरहेका छन्। सोमबार धनगढीमा भएको राजनीतिक वैचारिक प्रशिक्षणमा उनले भने, माओवादी र जनयुद्ध सुन्न नचाहनेले हामीले जति राम्रो गरे पनि राम्रो भन्दैनन्। कार्यकर्ताहरूलाई उनले गठबन्धन हुन्छ भन्ने कुरालाई दिमागबाट हटाएर आफ्नै नीति कार्यक्रममा आधारमा जित्ने गरेर चुनावको तयारी गर्न आग्रह समेत गरेका छन्।
अमेरिका र फ्रान्समा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएको छ। कोभिडका यस अघिका भेरिएन्ट ओमिक्रोन र डेल्टासँग मिल्दाजुल्दा भएका साइप्रसको एक ल्याबमा गरिएको अनुसन्धानबाट पुष्टि भएको अन्तर्राष्ट्रिय समाचार संस्था स्काई न्युजले जनाएको छ। डेल्टाक्रोन नाम दिएको उक्त भेरिएन्टमा डेल्टा र ओमिक्रोन दुवैको असर देखिने भाइरोलोजिस्टहरूले बताएका छन्। गत मार्च 9 मा नेदरल्यान्ड्स र डेनमार्कमा पनि यही भेरिएन्ट देखा परेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको थियो। हालसम्म 2 अमेरिकी नागरिकमा डेल्टाक्रोन संक्रमण देखिएको र अन्य धेरैमा योसँग मिल्दाजुल्दा लक्षण देखिएको स्काई न्युजले बताएको छ।
अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग नगर्न चीनलाई आग्रह गरेको छ। यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज नहुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ। नाम नखुल्याएका अमेरिकी अधिकारीहरूले थुप्रै न्युज आउटलेटलाई रुसले आक्रमण सुरु गरिसकेपछि चीनसँग सैनिक सहयोग मागेको बताएका छन्। तर चिनिया विदेश मन्त्रालयले अमेरिकाले गलत सूचना फैलाइरहेको आरोप लगाएको छ। साथै रुसले बेजिङसँग सैनिक सहयोग मागेको पनि अस्वीकार गरेको छ। इटालीको रोममा अमेरिका र चिनिया वरिष्ठ अधिकारीहरूको भेटघाटको क्रममा यस्तो आरोप र प्रत्यारोप भएको बताइएको छ। वासिङटनका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्ला दिनहरूमा रुसले चीनसँग ड्रोन लगायतका विभिन्न सैनिक उपकरणहरूको लागि अनुरोध गरिरहेको जनाएको छ। सीएनएलाई अन्तर्वार्ता दिने क्रममा अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले भनेका छन्, हामीहरूले चीनसँग प्रत्यक्ष रूपमा रुसलाई लगाएको प्रतिबन्धलाई सहज हुने खालको कुनै पनि सहयोग नगर्न अनुरोध गरिरहेका छौँ।
युक्रेनका शरणार्थीलाई आश्रय दिने आफ्ना नागरिकलाई बेलायत सरकारले प्रति महिना 350 पाउन्ड भत्ता दिने घोषणा गरेको छ। बेलायतका आवास मन्त्री माइक गोभले टेलिभिजन अन्तर्वार्ताको क्रममा उक्त घोषणा गरेको स्काई न्युजले जनाएको छ। यो योजना अनुसार बेलायतका नागरिकले एक युक्रेनी प्रति व्यक्ति वा परिवारलाई आफ्नो घरमा सित्तैमा बस्न दिन वा अलग्गै सम्पत्ति उपभोग गर्न दिन सक्नेछन्। आफूहरूको यो योजनाबाट हजारौं शरणार्थीहरू लाभान्वित हुने मन्त्री गोभको विश्वास छ। उनका अनुसार यो योजनामा स्थानीय परिषदलाई प्रति व्यक्ति 10,000 पाउन्ड अनुदान दिनेछ ताकि रुस युक्रेन सङ्घर्षका कारण शरणार्थी बनेकाहरूको अतिरिक्त आवश्यकता पूरा गर्न सकियोस्। नेपाली कंग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी परियोजनाको विरोध गरेकोमा प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलप्रति आक्रोश व्यक्त गरेका छन्। रावलले दुई जिब्रे कुरा गरेको प्रधानमन्त्री देउवाको आरोप छ। उनले मन्त्री हुँदा एमसीसीको विरोध नगरेको तर अहिले विरोध गरेको भन्दै देउवा आक्रोशित भएका थिए। आज नुवाकोटको किस्पाङ गाउँपालिकाको भवन उद्घाटन कार्यक्रममा बोलेका प्रधानमन्त्री देउवाले ओली सरकारले संसदमा पेश गरेको एमसीसी प्रस्ताव आफूहरूले पारित गरेको बताए। आफू क्याबिनेटमा हुँदा पास गरेर संसदमा ल्याउने, मैले ओलीजीले ल्याएको प्रस्ताव पास गर्न खोज्दा किन टाउको दुखाउने, प्रधानमन्त्री देउवाले भने। ओली सरकारमा रावल रक्षा मन्त्री हुँदा त्यो मन्त्री परिषदले एमसीसी पारित गरी संसदमा प्रस्ताव ल्याएको देउवाको भनाइ थियो। मानव अधिकार तथा शान्ति समाजले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव पारित गरी कानूनी कारबाही अघि बढाउन माग गरेको छ। समाजको 24औं बैठकले यस्तो माग गरेको अध्यक्ष गोविन्द खनालले सोमबार जारी गरेको वक्तव्यमा उल्लेख छ। कपिलवस्तुको बानगंगामा फागुन 27 र 28 गते सम्पन्न बैठकमा विभिन्न जिल्लाबाट आएका 200 भन्दा बढी अधिकारकर्मी सहभागी थिए। बैठकले गुणस्तरीय स्वास्थ्य सेवा र वैज्ञानिक शिक्षा सबैको अधिकार भन्ने आह्वानसहित 8वटा प्रस्ताव पारित गरेको खनालले जानकारी दिए। न्यायालय शुद्धिकरणका लागि विशेष पहल थाल्न आग्रहसहित निलम्बित प्रधान न्यायाधीश राणा विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्ताव पारित गरी निजलाई पदच्युत गर्न र अनेकौं अनियमिततामा संलग्न भएकाले छानबिन गरी कानूनी कारबाही गर्न समेत बैठकले माग गरेको थियो। आफ्नै श्रीमान 65 वर्षीय चमन सिंह भिरकट्टाको हत्या गरेको अभियोगमा नवलपरासी पूर्वमा एक महिला पक्राउ परेकी छिन्। बुलिङटार गाउँपालिका 5 राईकोट बस्ने 65 वर्षीय श्यामकुमारी भिरकट्टालाई प्रहरीले पक्राउ गरेको हो। श्यामकुमारीले घरायसी विवादका क्रममा बन्चारो प्रहार गरेपछि घाइते भएका चमन सिंहको मध्यबिन्दु जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। अभियुक्तलाई इलाका प्रहरी कार्यालय रुद्रपुरबाट खटिएको टोलीले पक्राउ गरेको हो। सुनको मूल्यमा सामान्य गिरावट देखिएको छ। आइतबार तोलाको 1,02,800 रुपैयाँ प्रति तोलामा कारोबार भएको छापावाला सुन सोमबार तोलामा 500 रुपैयाँले घटेर 1,02,300मा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आइतबार तोलाको 1,425 रुपैयाँमा कारोबार भएकोमा आज तोलामा 10 रुपैयाँले घटेर 1,415 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। U19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगिता चैत 6 गतेदेखि 11 गतेसम्म सञ्चालन हुनेछ। धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगितामा सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, बागमती मधेस, गण्डकी र प्रदेश 1 सहभागी हुनेछन्। सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा सुदूरपश्चिम, बागमती, लुम्बिनी र कर्णाली तथा समूह बीमा प्रदेश 1, मधेस, गण्डकी प्रदेश छन्। प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम र कर्णाली प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। दुवै समूहको शीर्ष टोली उपाधिका लागि भिड्नेछन्।